मैले नि अब धेरै नै स्ट्रगल गरेर आएको हो। मान्छेले देख्दाखेरि जुन एक टाइममा चाहिँ मलाई हुन्छ नि घर ज्वाइँ यताउति भन्ने कुराहरू धेरै आएको थियो। नयाँ कामको सुरुवात गरेको छौँ होइन। अब आशा छ तपाईँहरूले साथ पनि दिनुहुन्छ भन्ने पुरा विश्वास छ। अलिकति केही कुराहरू भन्न मन लाग्यो मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट होइन। मलाई चाहिँ एकदम खुसी लाग्छ किनकि मैले यति मलाई बुझ्ने, मेरो फ्यामिलीलाई बुझ्ने मैले लाइफ पार्टनर पाएको छु होइन। सायद मैले चाहिँ हाम्रो मर्निङ भ्यू हो, टक्क हाम्रो यहाँबाट देखिने टक्क गोर्खा बजारको यो मर्निङ नै लोकेसन भिडियो चाहिँ बस पार्क हो यो चाहिँ। अनि यो बस पार्क हो, बस पार्कै दुई घर यतापट्टि, अनि यहाँ तल हाम्रो जिम छ सँग मामाको जिमको माथिपट्टि, अनि नेपाल क्यानको अपोजिट छ। अनि त्यो तपाईँहरूलाई थाहा नै थाहा।
हाम्रो लोकेसन रहेको छ गोर्खा बस पार्क 24 कोटीको टप फ्लोरमा।
आमामामा तिमीहरू त के हो?
बुढाबुढीले चाहिँ यत्रो आर्ट लिएर के गर्छौ भनेर हामी सोचेर गर्दैछौँ। यदि हजुरहरूलाई थाहा छ भने एउटा मिठो एउटा युनिक के जसले पनि प्रनाउन्सिएसन गर्न मिल्ने क्याची नामहरू चाहिँ हजुरहरूले यसो कमेन्ट गरिदिनु होला।
क्याची नाम। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस सबैजनालाई गुड मर्निङ। अनि म चाहिँ भर्खरै रेस्टुरेन्टमा आइपुगेको अहिले, अनि आइपुगेर मात्र मैले चाबीहरू खोलेर चाहिँ भर्खरै बसेको। नानीहरू र सुनिता बहिनी चाहिँ अहिले आउँछ, एकछिनमा आउँछ, उनीहरू चाहिँ एकछिन रेस्ट गरिरहेछ। सो अलिकति म चाहिँ एक्टिभ हुन पऱ्यो नि त होइन। अनि त्यहाँबाट चाहिँ अहिलेको टाइम रहेको छ गाइस 7 बजेर 35 मिनट गएको छ अहिले। अनि तपाईँहरूलाई मैले गोर्खाको हाम्रो यो रेस्टुरेन्टबाट देखेँ, तपाईँहरूलाई भ्यू मैले देखाउँछु गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। ल हेर्नु त, यस्तो सर आयो होइन। आमामा बिहानको मर्निङ भ्यू है guys, as you can see है। यो चाहिँ हाम्रो मर्निङ भ्यू हो, टक्क हाम्रो यहाँबाट देखिने टक्क गोर्खा बजारको यो मर्निङ भ्यू हो है। आमा कस्तो लभली देखेको कसम हेर्नु त, आमा बादलहरू हेर्नु त, ओ my God, यस्तो हेर्नु त दामी देखिरहेछ। अनि त्यहाँबाट त्यही नै हो। अनि हामी चाहिँ अब म चाहिँ भर्खरै उठेको, अनि हिजो हल्का ढिलो ढिलो पनि गइएको थियो होइन, त्यस्तै भइरहेछ। अनि जे सब केही नयाँ कामहरू, केही नयाँ कुराहरू केही हामीले सुरुवात गर्दैछौँ। तपाईँलाई देखाउँछौँ हामीले यहाँभित्रको एम्बिसनहरू सबै चेन्ज हुँदैछ गाइस, चेन्ज हुन्छ। टक्क अहिलेको भेन्यू भनेको चाहिँ यस्तो छ। अनि अहिलेको यो टाइममा चाहिँ अनि अब सबै कामहरू पनि बाँकी छ, अब लाइटहरू पनि बाल्न पनि हुन्छ होइन। बिहान अब लाइट साइट सबै गर्नु पऱ्यो नि त, लाइट नगरी हुँदैन। अनि अहिलेलाई चाहिँ यति मात्र गरौँ, लाइट धेरै नगरौँ। अनि आज चाहिँ अनि यो बत्ती र सोफाको कामहरू चाहिँ आज हुन्छ होइन। अनि त्यसपछि म तपाईँलाई हाम्रो यहाँबाट कतिजना लोकेसन हिजो टिकटक भिडियोमा लोकेसन सोधिराख्नु भएको थियो होइन कतिजनाले चाहिँ। अब लोकेसन भिडियो पनि म सबै बनाउनु पर्ने हुन्छ हुन चाहिँ। लोकेसन भिडियो चाहिँ भनौँ न, अब तपाईँलाई भ्लग मार्फत तपाईँलाई देखाउन लाग्यो मैले चाहिँ। यो चाहिँ बस पार्क हो यो चाहिँ। अनि यो बस पार्क हो, बस पार्कै दुई घर यतापट्टि, अनि यहाँ तल हाम्रो जिम छ सँग मामाको जिमको माथिपट्टि, अनि नेपाल क्यानको अपोजिट छ। अनि त्यो तपाईँहरूलाई थाहा भइहाल्छ, त्यो भनिराख्नु पनि पर्दैन लोकेसनहरू चाहिँ। अनि त्यही हो, अब नयाँ कामको सुरुवात गरेको छौँ होइन। अब आशा छ तपाईँहरूले साथ पनि दिनुहुन्छ भन्ने पुरा विश्वास छ मलाई चाहिँ। त्यही नै थियो। अनि अब चाहिँ हल्का अब भनौँ म कफीहरू खान पर्ने हुन्छ, कफी खान्छु। अनि फेरि मैले फेरि पनि हुन्छ, मैले फेरि अब त मैले भ्लगमा खासै मैले भ्लग त गरेको छैन। हिजोबाट चाहिँ 2 दिनमा मैले जिम गर्न थालेको। अनि अहिले चाहिँ एकदमै जिम पनि गरेछु, अलिकति हेल्दी पनि हुन पऱ्यो। हुन त म अलरेडी पहिल्यैदेखि हेल्दी नै हो हुन त होइन। अनि तैपनि फेरि यसो अलिअलि दिन त पऱ्यो। अनि त्यही नै हो, जस अब भनौँ न धेरै दुःख गरेको मैले। अनि हुन्छ नि मैले पनि नभनौँ, अनि मेरो बुढीले पनि अब भने नि लाइफमा चाहिँ हार चाहिँ कहिले पनि मान्न हुन्न जस्तो लाग्छ मलाई चाहिँ। र म तपाईँहरूसँग छोटो मिठो कुरा गर्छु पखनु जस हुन्छ नि, अब मलाई चाहिँ अलिकति केही कुराहरू भन्न मन लाग्यो मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट होइन।
अब हुन्छ नि, मैले नि अब धेरै नै स्ट्रगल गरेर आएको हो होइन, किनकि मान्छेले देख्दाखेरि जुन एक टाइममा चाहिँ मलाई हुन्छ नि घर ज्वाइँ यताउति भन्ने कुराहरू धेरै आएको थियो। एक टाइममा जुन टाइममा म चाहिँ पोखरा थिएँ होइन, त्यो बेला पनि मैले अब त्यहाँ आउनुको रिजन पनि तपाईँहरू हाम्रो डेली भ्युवर्स हुनुहुन्छ भने तपाईँहरू सबैलाई पनि थाहा थियो होइन, मैले एक्सप्लेन पनि गर्नु पर्दैन। तर हुन्छ नि लाइफमा चाहिँ मैले स्ट्रगल चाहिँ मैले एकदमै, म त खास आफ्नो तारिफ आफैले गरेको भन्दा पनि अरूले गरेको देख्दा चाहिँ अलिकति राम्रो हो हुन त। तर किनकि मैले पनि भन्न पऱ्यो नि त, मैले गरेको दुःखहरू, मैले गरेको कामहरू त मैले पनि भन्न पऱ्यो नि त होइन। म भनेको 71 एसएलसी पास, म 72मा म पोखरा गएको हो होइन। मैले पोखरा गएर मैले धेरै कामहरू गरेँ, धेरै कुराहरूको नलेज पनि लिएँ। अनि त्यसपछि हुँदै हुँदै होइन अब नानीसँग भेट भयो, अनि अब उसँग भेट भएर अहिले बिहे पनि भइसकेको छ। अहिले हामी एकदम खुसी पनि छौँ होइन। जस मलाई चाहिँ एकदम खुसी लाग्छ किनकि मैले यति मलाई बुझ्ने, मेरो फ्यामिलीलाई बुझ्ने मैले लाइफ पार्टनर पाएको छु होइन। सायद मैले एकदम अनेस्टली भनेको, मैले कुनै यो बढाइ चढाइ कुनै यताउति मलाई त्यस्तो कुरा गर्न आउँदैन, अनेस्टली भनेको प्रमिस, मैले चाहिँ यस्तो बुढी चाहिँ मैले सायद हुन्छ नि कुनै जन्ममा मैले राम्रो काम गरेको थिएँ होला सायद होइन। अनि अहिले अब यति सपोर्टिभ बुढी पाएको छु, अनि यति सपोर्टिभ फ्यामिलीहरू पनि पाएको छु, यति सपोर्टिभ ससुराली पाएको छु होइन। जे होस् म आफूले चाहिँ आफूलाई एकदम लक्की पर्सन चाहिँ म ठान्छु, किनकि मलाई माया गर्ने, मलाई साथ दिने धेरै हुनुहुन्छ, फ्यामिली साथीभाइहरू, अनि त्यहाँबाट तपाईँहरू हुनुहुन्छ, हाम्रो उत्तम सबिना फ्यामिली हुनुहुन्छ मलाई साथ दिने। मलाई मात्र नभएर मेरो बुढीलाई, हामी उत्तम सबिनालाई साथ दिने। किनकि अहिले चाहिँ खास मैले मेरो बुढीको भन्दा पनि मेरो बारेमा टपिक गरिरहेको छु, मैले मेरो टपिक गरिरहेको भएर चाहिँ मैले तपाईँहरूलाई भनेको हो। त्यही हो, तपाईँहरूले चाहिँ अब लाइफ पार्टनर चाहिँ एकदम बुझेर हुन त अब सबैले बुझेर जानेर गरेको त हुँदैन होइन। सबै अब लाइफमा त लाइफ पार्टनर त सबैको राम्रै हुन्छ, तर कुनै कुनै कारणहरूले गर्दा, कुनै कुनै ऊहरूले शब्दहरूले गर्दा अब त्यो सम्बन्धमा अलिकति तलमाथि हुन जाने हो। तर भनौँ न, तर सकेसम्म चाहिँ लाइफ पार्टनर चाहिँ एकदम गुड पर्सन ठान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई मात्रै होइन, सबैलाई त्यही हो। सबैको सोचै के हुन्छ भने आफ्नो लाइफ पार्टनर, आफ्नो बुढी, आफ्नो श्रीमान एकदम राम्रो परोस्, आफ्नो हस्बेन्डले राम्रो परोस् भन्ने चाहिँ त्यो सबै चाहे केटा होस् चाहे केटी सबैकोमा भइहाल्छ। त्यही हो। जे होस् मैले चाहिँ मलाई एकदम बुझ्ने मेरो बुढी, मेरो एकदम बुढी मलाई एकदम सपोर्टिभ बुढी पाएको छु। मलाई एकदमै खुसी छु, किनकि मैले मेरो बुढीको तारिफ गरेर सायद म सक्दिनँ होला कहिले पनि मेरो बुढीको तारिफ गरेर चाहिँ। त्यही हो, अब भनौँ न हाम्रो सम्बन्ध सधैँभरि यस्तै रहिरहोस्। अनि अब के भन्नु छ र खै, अनि अब भनौँ न, अनि अब मलाई चाहिँ जोस मलाई चाहिँ मेरो बुढीले एकदमै साथ दिएको छ। म जुन तपाईँहरूलाई पनि भन्छु, म पहिला मैले बाहिर एप्लाई, फर्स्टचोटि बाहिर एप्लाई गर्दा म त्यहाँ पनि फसेको थिएँ, सेकेन्डचोटि एप्लाई गर्दा म त्यहाँ पनि फसेको छु होइन। स्टिल अब जस त्यहाँबाट पैसाहरू दिन चाहिँ दिइराखेको छ होइन। जस्तो अब खास मैले सेकेन्ड टाइम चाहिँ मैले साथीको थ्रुबाट गरेको थिएँ, तर जस उसले चाहिँ पैसा चाहिँ दिन चाहिँ दिइराखेको छ मलाई चाहिँ। एकछिन मान्छे आएको गाइस, अलिक कुरा यस्तो लभिज भ्यू देखेको छ नि यार, आमामामा बादल त यार यस्तो हरियो देखेको छ यार, कस्तो भनेको यार।
हेलो एभ्रिवान, अनि आजको भिडियो चाहिँ दाइले स्टार्ट गरिसक्नुभयो होला। अनि म चाहिँ भर्खरै आएको रेस्टुरेन्टमा, म घरमा लुगा धोएर आएको नि, फेरि म सुतेर आएको होइन गाइस। अनि अहिले चाहिँ हामी म सुन्ता यतापट्टि लाइट बाल्दै हुनुहुन्छ, यतापट्टि बाबु हुनुहुन्छ।
हेलो
अनि हामी चाहिँ अब सर्ट भिडियो बनाउन लागेको टिकटकको लागि, यसो हजुरहरूले पनि हेर्नु है त। अनि यो चाहिँ हाम्रो बार साइड हो, यसमा सबै डेकोरेसन हुन्छ नि फेरि हाम्रो। अहिले चाहिँ यो के गर्ने रे बेबी, यो माइक त यहाँ जान्छ है। ल के भन्नुपर्ने त्यसो भिडियोलाई ट्राई गर्दैछु भयो। हेलो एभ्रिवान, नमस्ते। अनि हिजो हामीले हजुरहरूलाई केही इन्फर्मेसनहरू दिएका थियौँ, अनि त्यो भिडियोमा यति धेरै माया दिनुभएको सबैजनालाई thank you so much. अनि हजुरहरू सबैजनाले सोधिरहनु भएको थियो लोकेसन भिडियो हाल्नु न, लोकेसन कता हो भनेर। अनि आज चाहिँ हामीले चाहिँ हजुरहरूलाई सर्ट लोकेसन भिडियो चाहिँ यतिकै नबनाए पनि भर्बल्ली हजुरहरूलाई लोकेसन भिडियो भन्दैछौँ। हाम्रो लोकेसन रहेको छ हाम्रो लोकेसन रहेको छ गोर्खा बस पार्क 24 कोटीको टप फ्लोरमा। हाम्रो रेस्टुरेन्टको नाम चाहिँ अहिले होलिडे रेस्टुरेन्ट एन्ड बार रहेको छ। हामीले चाहिँ यो नाम चाहिँ पछि चेन्ज गर्नेछौँ। अहिले हालचाललाई चाहिँ हाम्रो रेस्टुरेन्टको नाम चाहिँ होलिडे रहेको छ। कृपया हजुरहरूले यो भिडियो हेरेर यदि लोकेसन थाहा पाउनुभयो भने प्लिज भिजिट गर्नुहोला। Thank you. के भयो है? के भयो गाइज? यस्तै हो, मलाई खासै बोल्न आउँदैन। र त्यही हो गाइज, अब एकछिनमा म तपाईँहरूलाई अरू अरू भिडियोहरू पनि देखाउँछु। आज फेरि मेरो इभिनिङ ड्युटी हो अनि मेरो हेर्नु न सर्ट हेर्दै मलाई कस्तो सुहाएको छ। एउटा सुन त यहाँ गीत बजाउँछ तिमीलाई, यहाँ त सुन्ता छ सुन्ता। अनि कमेन्टमा पनि सोध्नु भएको थियो सुनिताले चाहिँ के गर्दैछिन् भनेर। सुनिताले पनि अब यो चाहिँ यो सेक्रेट छ, सुनिताको पनि 2 मन्थ 3 मन्थ पछि चाहिँ केही न केही गुड न्युज आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। अहिलेलाई फेरि भन्ने मान्छेहरू हुन्छ नि त, अब ए उत्तम दाईहरूको
अँ, देखेको थिएँ मैले।
के अरे के भन्नु थियो बिर्सेँ यार बाबु आएर। अनि हजुरहरूले कतिले भन्नुहुन्छ नि त, ए स्योर भन्छ नेगेटिभिटी नि हुन्छ, पोजिटिभ नि हुन्छ, कसैलाई जेलसी फिल पनि हुन्छ हो कि होइन भने। यता हेर नि तिमीलाई तारिफ गर्न लाग्छु।
अँ।
सुन्ताले हाम्रो दुःख सुन्तालाई थाहा, सुन्ताको दुःख हामीलाई थाहा छ। अब कतिजनाले ए यो सुन्ताले केही गरे होइन, यो अनलाइनै छोड्छ होला, यो उत्तम सबिनाको पछि पछि लाएर अब यिनीहरूले रेस्टुरेन्ट खोल्यो, दिनभरि त्यहीँ गयो बस्यो आनन्द छ भनेर सोच्नु भएको छ होला। तर त्यस्तो होइन। अब हामीले चाहिँ सुन्ताको पनि फ्युचर प्लान छ, केही छ। अब यदि सुन्ता बाहिर गएन भने सुन्ताको यहाँ पनि यति धेरै हामीले सोचिरहेको छौँ, उसलाई हामीले सपोर्ट गरेको छ, फ्यामिलीले सपोर्ट गरेको छ सुन्तालाई पनि आफ्नो। अब अहिले भर्खर रिभिल गर्दिनँ उसको, अब अनलाइन कन्टिन्यू नै अनलाइन हुन्छ। अब त्यसमा हामीले गर्नुपर्ने सपोर्टहरू त हामीले गरिहाल्छौँ। अनि 2 महिना या 1 महिनापछि चाहिँ या 1 2 3 महिनामा चाहिँ हजुरहरूले सुन्ताको पनि केही गुड न्युज केही जोर्नी चाहिँ थाहा पाउनुहुनेछ। त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यो हामीसँग चाहिँ जेलसी भएर चाहिँ यताउता चाहिँ नहुनु होला। पक्कै पनि हजुरहरूले मेरो साथी सुन्ताको साथीहरूले स्योर यो भिडियो चाहिँ हाम्रो भिडियोहरू चाहिँ हेर्नुहुन्छ। त्यही हो, ल बाई बाई।
अहिले चाहिँ अब हामीले खाना खान लागेको है। अनि टक्क हाम्रो खानामा रह्यो टक्क हाम्रो आलु भुजिया गुन्द्रुक दाल, अनि यहाँ छ सुनिता बहिनी। आमा खाना सबै एकदम रेडी छ। अनि अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। दामी रहेछ कि बहिनी, आमा चटनी हालेन त। लबिस है लबिस। कस्तो मिठो छ दामी। गाइस अनि अहिले चाहिँ म भर्खरै नानी लिएर आएको। नानी चाहिँ अनि किचनतिर आमामा आमामा तिमीहरू त के हो? सुनिता बहिनी भन्छ, सुनिता बहिनी भन्छ म
लास्ट हेला गरे मलाई।
मेरो बेबीले हेला गर्ने तिमीले
सुनिता बहिनी भन्छ म बेबी बिना बाँच्न सक्दिनँ भन्छ। दिनभरि रबासी गरेर मलाई यतिसम्म मलाई तनाव दिएन कि सुनिता बहिनीले।
अँ।
आमा
मलाई नदिएको त रहेछ नि, दिएन।
खास के तिमीहरू दुईजना के हो पारा के हो खास के?
खासमा आज यही वकिल भएरै गयो।
हामी सेम सेम ड्रेस होइन, हामी सबैको सेम सेम हो। पाइन्ट पनि सेम, टी-सर्ट पनि व्हाइट व्हाइट, टप पनि सेम सेम, टप नि सेम सेम,
चप्पल नि छ घरमा 1700को।
अनि खास तिमीहरूको
कपाल पनि सेम सेम, मुख मात्र अलिक फरक हो, सबै सेम हो।
अनि अब मैले पनि अब यस्तो सेम त मैले पनि खोज्नु पर्यो एउटा त।
अँ।
खोजिन्छ त।
आमा लगाए चाहिँ भर्खरै नानीलाई लिएर आएको मैले चाहिँ। मेरो बुढी चाहिँ यहाँ छ। खै खै बाबा यहाँ, बाबा हेर न।
चुकुम खाऊँ न।
चुकम भ्याइयो।
मेरो बेबीले खाने हो।
खै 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 फेरि हेर।
मेरो बेबीले खाने हो।
आमामामा
को पछाडि मुसा।
Thank you baby, तिमीले मलाई राखिदिएको यो। Thank you baby.
मैले लिएर आइदिएको।
छक्का जस्तो कुरा गर्छ तिमीहरू के हो?
ए आलु खानु सबै।
म गाइज म घर नभएको बेला मलाई शङ्का लाग्यो कसम। सो गाइज अनि अहिले चाहिँ हामी चाहिँ रेस्टुरेन्टहरू बन्द गरेर चाहिँ अनि अहिले चाहिँ हामी भर्खरै घर आइपुगेको। अझ लगभग 9:30 9:45 भइसकेको छ। अनि अहिले चाहिँ सुनिता बहिनी चाहिँ तल आफ्नो रुममा छ, फ्रेस हुँदैछ। अनि हामी चाहिँ अब भर्खरै रुममा आइपुग्यो। अनि रुममा आएर चाहिँ भ्लग इन्डिङ गरेपछि मात्र फ्रेस हुने भनेर चाहिँ कुराले चाहिँ अनि अब भ्लग चाहिँ अब इन्डिङ गर्न लागेको मैले चाहिँ। अनि त्यही अनि अब दिदी चाहिँ खै भन्नुभयो होला। ल दिदी यहाँ आउनुहोस् त हजुर, सबिना दिदी यहाँ आउनुहोस् हजुर। आमामामा मेरो हाम्रो रेस्टुरेन्टको साउनी अनि मेरो दिलकी साउनी बाबा किन रहेको?
निन्द्रा लाग्यो छिटो।
अनि त्यहाँबाट गाइस अनि हामी चाहिँ अब भनौँ न अब एकदमै थाकेको पनि छौँ, कामहरू पनि गरेको छौँ एकदमै। अनि त्यही हो, अनि हाम्रो लाइफको, हाम्रो जिन्दगीको, हाम्रो फ्यामिलीको, हामी सबैको, अनि हाम्रो भनौँ न एउटा हाम्रो फ्यामिलीको एउटा सपना अनि हाम्रो सपना हामीले बिस्तारै सुरु गर्दैछौँ। अनि हामीले अब कामहरू गर्दैछौँ है। अनि अब तपाईँ यदि तपाईँहरू भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज आइदिनु होला हाम्रो रेस्टुरेन्टमा चाहिँ आएर भिजिट गरिदिनु होला एकचोटि। ल तिमी के भन्न चाहन्छौ सानो हाम्रो यो पलमा चाहिँ, हाम्रो यो खुसीको पलमा चाहिँ? मलाई पानी तिर्खा लाग्यो यार। ल ल तिमी उठ त ल, उठेर भन त ल, ल भन त,
के भन्ने,
भन न। अब हामीले अब रेस्टुरेन्ट किन्ने छौँ, अब सरी किनिसकेका छौँ, कस्तो भइरहेछ तिमीलाई, कतिको खुसी छौ अनि कति के छ ल भन त ल। फेरि रुन पाइँदैन फेरि। ल
किन रुने यस्तो खुसीको कुरा?
ल
म एकदम खुसी छु। हामीले अब जे भयो नि बुढाबुढीले चाहिँ यत्रो आर्ट लिएर के गर्छौँ भनेर हामी सोचेर गर्दैछौँ। अनि त्यसको लागि यता बाबा मम्मी उता बाबा मम्मीलाई एकदम धेरै धेरै thank you so much. हजुरहरूको आर्टले गर्दा नै हामी अहिले यत्रो ठुलो जिम्मेवारी लिएको छौँ। अनि हजुरहरूको भरोसा, हामीमाथि भएको भरोसा, आशय त्यो चाहिँ हामीले अब बिस्तारै बिस्तारै पुरा गर्नेछौँ। अनि एकदम खुसी छौँ। हाम्रो जे भए पनि अब बिस्तारै बिस्तारै सुरु हुने हो। अब गेस्टहरू पनि अब अलिअलि जे भए पनि पुग्ने हिसाबले आइरहनु भएको छ। अहिले हामीलाई अलिअलि म्यानेजमेन्टहरू गर्न गाह्रो भएको छ यदि हजुर। अनि अब बिस्तारै जे कुरा पनि गर्दै गएपछि सिकिने हो। अब त्यो कुरा हामीले अब सिक्दैछौँ, किनभने हाम्रो लागि यो फिल्ड भनेको चाहिँ एकदम टोटली डिफ्रेन्ट हो। हामीले गर्दै नगरेको कामहरू हो जुन हामीले आँटेको छौँ। अनि त्यो कुरा अब राम्रो हुनको लागि अब म्यानेजमेन्ट हुनको लागि टाइम लाग्ला, तर कहिलेकाहीँ गल्ती होला, कहिले के होला, अनि त्यसको लागि चाहिँ हामी अहिले नै सरी भन्ने छौँ। अनि एकदम खुसी छु हजुरहरू आइदिनु भएको छ, यति राम्रो राम्रो फिडब्याकहरू दिनुभएको छ, thank you so much. अनि सबैजना हाम्रो होटलमा आएर भिजिट गर्नुहोला।
लोकेसन पनि यसो थोरै हान्दै
लोकेसन पनि तपाईँहरूलाई हाम्रो पुरानो बस गोर्खाको माथि पुरानो बस पार्क 24 कोटीको के अरे टप फ्लोरमा रहेको छ।
टप फ्लोर
त्यसको ग्राउन्ड फ्लोरमा जिम र जिमको सबसे टपमा चाहिँ हाम्रो होलिडे रेस्टुरेन्ट छ। अहिले चाहिँ होलिडे भनेर नाम राखेको छ। अनि हामी नाम चाहिँ के राख्ने भनेर चाहिँ सोचिरहेको छौँ। यदि हजुरहरूलाई थाहा छ भने एउटा मिठो एउटा युनिक के जसले पनि प्रनाउन्सिएसन गर्न मिल्ने क्याची नामहरू चाहिँ हजुरहरूले यसो कमेन्ट गरिदिनु होला, जसमा चाहिँ एस आउनु पर्यो, एसएनयु आउनु पर्यो।
क्याची नाम अगाडिको अक्षर
अनि त्यही हो। Thank you so much.
त्यही हो गाइज भनौँ न। अनि हामी अब यहाँ आउनुको, यहाँ आउन, यहाँ आउन, यहाँ छिटो यहाँ आउ, यस्तो हान्छ अनि
भन न, के भन?
यस्तो हान्छ मेरो बाबालाई माया भनेको क्या। अनि त्यहाँबाट चाहिँ अब भनौँ न यो भनेको चाहिँ हामी दुईजना बुढाबुढी एकदम ठुलो सपना हो। हामीले चाहिँ खास प्लानिङ त बाहिर जाने थियो होइन, तर अनि अब कसरी कसरी चाहिँ अब दिमाग नै चेन्ज भयो। अब मेरो दिमाग चेन्ज हुनुमा मेरो बुढीको ठुलो हात छ है, नेपालमै के गरौँ न होइन, जस त आँट म पुऱ्याउँछु भन्ने त्यो हुन्छ नि एउटा उखानै छ हुन्छ नि, भगवान्ले चाहिँ ल त उखान छ, भगवान्ले चाहिँ ल त आँट म पुऱ्याउँछु भने जस्तै अब त्यस्तै तरिकाले नै हामीले अब आँट्यौँ, कामहरू गऱ्यौँ है।
उखान के उखान?
अनि एकदमै खुसी छौँ, हाम्रो फ्यामिली एकदमै खुसी छौँ। प्लस हाम्रो शुभचिन्तकहरू हजुरहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ होला हाम्रो प्रगतिमा, हामीले केही राम्रो केही नयाँ कामहरू गर्दाखेरि चाहिँ त्यही नै हो ल है। अनि अब सुत्ने बेला पनि भइसकेको छ। अनि अब हामी एकछिन गफहरू पनि गर्नुपर्ने छ है, कामहरू भन्नाले त्यो रेस्टुरेन्टको नामहरू पनि सोच्नुपर्ने छ गाइज। त्यही हो। अब यो मैले भ्लग चाहिँ अब यतै इन्ड गर्न पर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यसलाई च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ मन पराउनु लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, good night everyone, love you.